महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन चलिरहँदा भित्रभित्रै भागबण्डाको बार्गेनिङ चल्न थालेको छ। नेतृत्व परिवर्तन सहितको कार्यविधि पारित भएपछि जस्किएका सभापति शेरबहादुर देउवा र झन्डै 2/3 महाधिवेशन प्रतिनिधिले साथ दिएपछि हौसिएका गगन विश्व समूहबीच आन्तरिक छलफल चलिरहेको छ र छलफलमा आगामी प्रतिनिधि सभा निर्वाचनको टिकट कुन पक्षले कति पाउने भन्ने विषयको बार्गेनिङमा अड्किएको स्रोतले जनाएको छ। वार्ता टोली नै बनाएर दुई पक्षबीच सोमबार बेलुकादेखि पटक पटक वार्ता भइरहेको छ। तर सोमबार रातभर छलफल भए पनि निष्कर्ष ननिस्किएपछि मंगलबार सहमतिका लागि प्रयत्न भइरहेको बताइएको छ। भ्रिकुटी मण्डपमा नयाँ नेतृत्व समेत चयनका लागि महाधिवेशन प्रतिनिधिहरू तयार रहँदा सहमतिको सम्भावना भने पावर सेयरिङमै अड्किएको छ। विशेष महाधिवेशन पक्षधरले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा विशेष महाधिवेशन पक्षधरको सम्मानजनक न्यायोचित प्रतिनिधित्व सुनिश्चितता खोजेका छन्। संसदीय बोर्ड र आसन्न निर्वाचनमा 40% टिकटको सुनिश्चितता विशेष महाधिवेशन पक्षधरले माग गरेको छ। सम्मानजनक न्यायोचित प्रतिनिधित्व भनेको विशेष पक्षधरले कम्तीमा 40% टिकट पाउनुपर्छ भन्ने हिसाबले कुरा आएको छ। वार्तामा सहभागी एक नेताले भनेका छन्। ती नेताका अनुसार विशेष महाधिवेशन पक्षधरले अबको निर्वाचनमा कसैसँग पनि चुनावी तालमेल गर्न नहुने अडान राखेको छ। चुनावी तालमेल नगरी 165वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले उम्मेदवारी दिनुपर्ने र त्यसभित्र कम्तीमा 40% विशेष महाधिवेशन पक्षधरको उपस्थिति हुनुपर्ने माग छ। अर्थात् कम्तीमा 66 जना विशेष महाधिवेशन पक्षधरले टिकट पाउनुपर्ने उनीहरूको अडान छ। यसबाहेक विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, महाधिवेशनका निर्णयहरू स्वीकार्नुपर्ने, पार्टी सुधारका लागि महामन्त्रीहरूले गरेको प्रस्ताव ग्रहण गर्नुपर्ने लगायतको माग राखेका छन्। भ्रिकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशनको बन्द सत्रमा सोमबार महामन्त्री गगन थापाले राजनैतिक प्रस्ताव पेश गर्दै कसैसँग पनि अब चुनावी तालमेल नगर्ने अडान लिएका थिए भने विश्वप्रकाश शर्माले कार्यकाल नै तोकेर प्रतिवेदन पेश गरेका थिए।
नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा, लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कङ्ग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यो अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। र नेपाली कङ्ग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ, महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो।
हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ। गौरवशाली परम्परा छ, डेमोक्रेसी, फ्रिडम, यी हाम्रा यी मूल्य मान्यताहरू बदलिन्नन् र अहिले सडकमा व्यक्त भएको आक्रोश पनि हाम्रा यी मूल्य मान्यताप्रति होइनन्। तिम्रो मूल्यहरू ठिक छ, तिम्रो मान्यताहरू ठिक छ, तर त्यसलाई तिमीले सही अर्थमा सार्थक बनाउन सके कि सकेनौ भन्ने प्रश्नहरू मात्रै हुन्। यसको आधारमा मैले यो खण्डमा के कुरा राखेको छु, उन्नत लोकतन्त्र र बहुलवादी समाजको विकास र यस पछाडि अर्को मूल्यमा आधारित राजनीति, निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य। यसको बारेमा महामन्त्री विश्वप्रकाश शर्माले चर्चा गरिसक्नु भएको छ। यो केवल चुनावसँग जोडिएको विषय मात्र होइन। गएको 8-10 वर्षमा नेपालको राजनीति यति धेरै विकृत हुनुमा यसको एउटा महत्त्व र हामी सबैसँग जनताको विश्वास उठ्नुमा यसको मेजर एउटा कारण भनेको यो। सामान्यतया संसदीय आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचन भइसके पछाडि एउटा कोही निर्वाचन जितेर आउँछ, कोही प्रतिपक्षको बेन्चमा बस्छ। प्रतिपक्षको बेन्चमा बस्नेको पनि आफ्नो जिम्मेवारी हुन्छ। तर गएको 7-8 वर्षमा हाम्रो अवस्था हेर्नुहोस् त कस्तो भयो, को सत्ता पक्ष हो को प्रतिपक्ष हो नै थाहा हुँदैन। मैले संसदमा उभिएर बोल्दै गर्दा कतिपटक यो भनेर बोलेको छु कि म आज यहाँ उभिएर बोलेको छु, भोलि थाहा पाउँदा थाहा नपाउँदै म अर्कोपट्टि सत्ता पक्ष हुन सक्छु भनेर बोलेर आफूले आफ्नै बारेमा व्यङ्ग्य गरेको म सम्झन्छु। साँच्चीकै भनेको 3-4 दिनपछि हेर्दा हेर्दा एकैपटक म प्रतिपक्षबाट सत्ता पक्ष भएको दिन पनि सम्झन्छु, थाहै भयो। यसरी नेपालको राजनीति हामीले यस्तो बनायौँ, त्यो पनि अघि नै कुरा गरिसक्नु भएको छ। प्रधानमन्त्री पनि नफेरिने, दलहरू पनि नफेरिने, जसले गर्दा 3-4 जना व्यक्तिहरूको बिचमा म्युजिकल चेयर जस्तो घुमेको घुमे घुमेको घुमे घुमेको घुमे गर्ने मूल्यको राजनीतिमा यति धेरै ठुलो ह्रास आयो। त्यसैले निर्वाचन पूर्वको गठबन्धनलाई अन्त्य गर्ने भनेको केवल इलेक्सनसँग जोडिएको ट्याक्टिकल कुरा मात्र होइन, नेपालको राजनीतिलाई भ्यालु बेस्ड बनाउने कि नबनाउने र नेपाली कङ्ग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। यसका फन्डामेन्टल्सहरू हाम्रा निम्ति अत्यन्त प्रिय छन्, तर संविधानका थुप्रै कुराहरू बदल्नुपर्छ भन्ने कुरालाई हामी मान्दछौँ र यसका निम्ति यो केवल बोल्ने कुरा मात्र होइन, यसका निम्ति राष्ट्रिय समझदारी पनि चाहिन्छ, राष्ट्रिय सहमति पनि चाहिन्छ। यो राष्ट्रिय समझदारी, राष्ट्रिय सहमतिका निम्ति यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्ने भन्ने सङ्कल्प यसमा राखेका छौँ। निर्वाचन प्रणालीमा सुधारको बारेमा चर्चा गरेको छु र अर्को मुख्य कुरा भनेको राज्य संस्थाको गैरदलीयकरण। गएको 10-15 वर्षमा हामीले गरेको अर्को ठुलो गल्ती कमजोरी भनेको पार्टी हुन्छ, पार्टीहरूको आफ्ना कमिटीहरू हुन्छन्, हामी चुनाव लड्छौँ, चुनाव जित्छौँ, सरकार बनाउँछौँ, प्रतिपक्षमा बस्छौँ। पार्टीको एउटा सीमित भूमिका हुन्छ, सीमित ठाउँमा देखिन्छ, देखिने उसको उपस्थिति सीमित हुन्छ, तर भूमिका व्यापक हुन्छ। पार्टी आफैमा सामाजिक आन्दोलन पनि हो। तर पछिल्लो समयमा हामीहरूले यसरी प्रतिस्पर्धा गर्न थाल्यौँ, अड्डा, अदालत, विद्यालय, खानेपानी, हामीलाई दल नचाहिने ठाउँै काहीँ नहुने भयो। त्यसैले एकैपटक नागरिक रिसाउँदै गर्दा सरकारसँग मात्र रिसाएन, पार्टीसँग पनि रिसायो, प्रणालीसँग रिसायो। त्यस कारणले गर्दा राज्य संस्थाको गैरदलीयकरणको कुरा र संस्थाको सुधारको कुरा गरेका छौँ। पपुलिजमको चुनौती सामना गर्दै लोकतन्त्रको रक्षा, ग्लोबल्ली डेमोक्रेसीमाथि आएको अर्को च्यालेन्ज भनेको चाहिँ पपुलिजमले ल्याएको च्यालेन्ज हो। पपुलिजम जसले संस्थाहरूमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रणालीमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रोसेसमाथि विश्वास गर्दैन, पपुलिजम जसले चमत्कारिक परिवर्तन हुन्छ भनेर एउटा भ्रम छर्छ, त्यसले सृजना गर्ने जुन अविश्वास छ, यो पनि नेपालको राजनीतिको अर्को चुनौती हो। यसको सामना हामीले गर्नुपर्छ भन्ने चर्चा गरेको छु। विदेश नीति, राष्ट्रहित तथा राष्ट्रिय स्वार्थमा सर्वोच्च प्राथमिकता। पछिल्लो केही समयमा हामीले हाम्रो विदेश नीतिलाई ठिक ढङ्गले ह्यान्डल गर्न नसकेको कुराको चर्चा गरेको छु। राष्ट्रिय पुनर्जागरण अभियान अर्को एउटा महत्त्वपूर्ण विषय छ। यहाँबाट हामीले फर्केर जाँदै गर्दा देशव्यापी रूपमा लिएर जानुपर्ने। अहिले नेपालमा हामी अतिवादी विचारहरू हाबी भएको पाउँछौँ। यो बेलामा राष्ट्रिय रूपमा सबै नागरिकहरूलाई एउटा भरोसा दिलाउने, विश्वास दिलाउने, हाम्रा संस्थाहरूप्रतिको, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यता, हाम्रो शास्त्र, हाम्रा नीति, सबै कुरा, हाम्रो इतिहास, यो सबैप्रति भरोसा दिलाउँदै, एक अर्काप्रति पनि भरोसा दिलाउँदै, हामी हाम्रो बिचका समुदाय, हाम्रा जात जाति, भाषा, धर्म सबैप्रतिको भरोसा जगाउँदै सबै नेपालीलाई जुरुक्क उचाल्ने, नेपाल बस्न योग्य छ, नेपाललाई बस्न योग्य बनाउँछौँ भन्ने भरोसा जगाउने पुनर्जागरणको अभियानको बारेमा चर्चा गरेको छु र सुधारको अग्रणी समुन्नत नेपाल निर्माणको प्रमुख संवाहक शक्ति भनेर चर्चा गरेको छु। मैले अन्त्यमा यति मात्रै राख्छु कि साथीहरूले दस्तावेजहरू पढ्दै गर्दाखेरि यहाँ कृषिको चर्चा खोइ, पर्यटनको चर्चा खोइ, उद्योगको चर्चा खोइ भनेर, क्षेत्रहरूको चर्चा खोइ भनेर भन्न सक्नुहुन्छ। यो विशेष अधिवेशन हो। हाम्रो महासमितिले पारित गरेको दस्तावेज हामीसँग जस्ताको तस्तै छ, जहाँ हामीले यी विषयहरूका बारेमा विस्तृत चर्चा गरेका छौँ। अब केही दिनपछि हामीले चुनावको घोषणापत्र बनाउनु पर्नेछ। हाम्रो चुनावको घोषणापत्रमा हामीले व्यापक रूपमा नेपाली कङ्ग्रेसको 5 वर्षको सेक्टरल नीतिको बारेमा चर्चा गर्ने नै छौँ। यो विशेष अवस्थामा भएको विशेष महाधिवेशन भएको हुनाले गर्दा हाम्रा पार्टीका ती दस्तावेजहरू नै हाम्रा मार्गदर्शक हुन्। अहिलेको लागि विशिष्ट अवस्थामा हामीले गर्नुपर्ने केही विशेष सङ्कल्पहरूको बारेमा मात्रै यसमा चर्चा गरिएको छ। यो आलोकबाट पनि साथीहरूले हेरिदिनु होला र छलफल चर्चा गर्दै गर्दा यसलाई समृद्ध बनाउनका निम्ति तपाईँहरूले दिने सुझाव दिइसकेपछि यसलाई पारित गर्छौँ। यो हामीहरूले महाधिवेशनको आज यहाँ पार्टीको महामन्त्रीको रूपमा पनि हाम्रो उपस्थिति छ। अर्को तपाईँहरू आयोजकहरूले दिनुभएको जिम्मेवारीलाई वहन गर्ने एउटा महाधिवेशनको सदस्यको रूपमा पनि हाम्रो उपस्थिति छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ। महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ, पार्टीको सम्पत्ति बन्छ। यसको आधारमा तपाईँहरूले छलफल गर्नुहुन्छ भन्ने कुराको विश्वास राख्दै म आफ्नो कुरा अहिले यहीँ टुङ्ग्याउँछु। अब हामी समूहगत छलफल गर्छौँ, आयोजक साथीहरूले भन्नुहुन्छ र त्यस पछाडि फेरि तपाईँहरूसँग आएको टिप्पणीहरूको आधारमा अन्त्यमा फेरि आफ्नो कुरा राखौँला। मेरो कुराहरू सुनिदिनु भयो, म आफ्नो कुरा यहीँ विश्राम गर्छु। धन्यवाद।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।